वचनलाई आधार बनाएर गयौँ हो। यहाँ 62:8 लेखेको छ। मैले हिजो बेलुका यसो पढ्दै थिएँ अनि यो कुरा मलाई याद आयो। यहाँ लेखेको रहेछ, मैले मार्क पनि गरेको थिएँ, मैले फेरि पढेँ अनि मलाई एउटा कुराले चाहिँ एकदम यो बिचको खण्डले एकदम छुयो। यहाँ के लेखेको छ भने, हे मानिसहरू हो, हर समय उहाँमाथि नै भरोसा राख, उहाँको सामु आफ्नो हृदय पोख, परमेश्वर हाम्रा निम्ति शरणस्थान हुनुहुन्छ। हो, यो बिचको खण्डमा के लेखेको छ भने उहाँको सामु आफ्नो हृदय पोख। हो, अब हामीले कुरा गर्दै अहिले मैले भने जस्तै विभिन्न किसिमको प्रार्थनाको हाम्रो लय भावहरू हामीले अरूदेखि सिकेको कुराहरू पनि हुन्छ हैन। तर प्रार्थना म पनि भर्खर सिक्दैछु यो कुराहरू क्या। अनि मैले अब तपाईँहरूलाई बताउनुको लागि त्यस्तो उत्कृष्ट कुरा केही छैन, मैले भनिसकेँ। म त यहाँ उभिँदा डराइरहेको छु, डराउँछु म, मलाई बोल्नु पनि त्यति म उयो जान्दिनँ। अब फेरि अङ्कलले भन्नुभयो नाइ भन्नु पनि अब मिलेन हो, मिल्दै मिलेन। अनि त्यही पनि केही छैन है, तपाईँहरू मलाई चिन्नुहुन्छ, मलाई बुझ्नुहुन्छ, त्यही कारणले गर्दाखेरि मैले यसलाई मनमा हियाव बाँधेँ अनि मैले कुरा भनेँ। अब हामीले प्रार्थना गर्नुपर्दा मैले अहिले सिक्ने क्रममा यो चाहिँ मैले कसरी बुझ्छु भने, प्रार्थनाहरू हामीले बाइबलको दुई खण्ड छ, पुरानो र नयाँ नियम। हामी नयाँ नियमको विश्वासीहरू हौँ। यद्यपि यो होइन कि पुरानो नियम चाहिँ पुरै खारेज भएको होइन, होइन, हामीले पुरानो नियम पनि हामीसँग साथसाथमै छ। तब पुरानो नियम खारेज नभएको कारणले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ एक समान हुनुहुन्छ। यो पुरानो नियम हाम्रो लागि चाहिँ उदाहरण यसरी बनेको छ कि परमेश्वर दया गर्नुमा होइन कसरी धीरजी हुनुहुन्छ, परमेश्वरले कस्तो किसिमले चाहिँ धीरज धर्नुभयो पुरानो समयमा भन्नका निम्ति यो पुरानो नियमहरू दिएको छ होइन। त मैले यसो यो पुरानो नियम र नयाँ नियमलाई मैले थोरै बहुत थुप्रो कुराहरू छ, तैपनि मैले यसो कन्क्लुजन भनौँ न त्यसलाई होइन, निष्कर्षमा आउँदाखेरि म के बुझ्छु भने प्रार्थना तपाईँहरूले अरू किसिमले बुझ्नुभएको होला है, फेरि मेरै कुरा राइट भन्ने होइन है, दुई प्रकारले हुन्छ जस्तो लाग्छ मलाई। कसरी भन्नुहुन्छ भने एउटा व्यक्तिगत साधारण कुरा है, एउटा व्यक्तिगत प्रार्थना छ होइन, अर्को चाहिँ सामूहिक प्रार्थना छ, समूहमा गरिने प्रार्थना हो। व्यक्तिगत प्रार्थना र सामूहिक प्रार्थना हुँदै गर्दाखेरि अनि तिनै प्रार्थनाहरूमध्येमा फेरि कस्तो खालको विषयहरू भन्नुहुन्छ भने व्यक्तिगत प्रार्थना गरे तापनि त्यो आफ्नो लागि र तपाईँले व्यक्तिगत हिसाबले अरू कसैको लागि पनि प्रार्थना गरिदिन सक्नुहुन्छ व्यक्तिगतमा, र समूहमा पनि हामीले हाम्रो समूहको लागि हाम्रो आवश्यकता, जसरी हामी नयाँ नियमको विश्वासीहरू हामी गर्छौँ पनि, हामीलाई उदाहरण पनि हेरेर जाउँ, आफ्नो हाम्रो हामी मध्ये भएकाहरू यहाँ जस्तै हामी यतिजना छौँ अहिले उदाहरणको लागि, कतिजना आइपुग्नु भएको छैन, उदाहरणको लागि एकजना कोही हाम्रै यहाँ नै सेवा गर्ने आइपुग्नु भएको छैन अथवा अन्य कुनै देशमा आफ्नो घर परिवारमा उहाँ हुनुहुन्छ, हामी जटिल समस्याहरू छ त हामी सबैले मिलेर पनि फेरि जो यहाँ चाहिँ हामीसँग हुनुहुन्न अहिले होइन, टाढा हुनुहुन्छ अथवा आउनु पाउनु भएको छैन, हाम्रो घर परिवार जहाँ पनि भयो, हामीले समूहमा पनि एकबद्ध भएर उनीहरूको लागि अथवा घर परिवारको लागि अथवा कोही व्यक्ति विशेषको लागि हामीले प्रार्थना गर्छौँ। तब खास चाहिँ के छ भने समूह र व्यक्तिगत प्रार्थना छ होइन, र कसैको लागि पनि फेरि व्यक्तिगत मैले भने समूहबाट पनि हुनसक्छ, व्यक्तिगत तर्फबाट पनि हुनसक्छ, कसैको लागि पनि प्रार्थना गर्न सकिन्छ। हामीलाई बुझ्नको लागि नमुना हेरेर जाउँ। मसँग प्रेरितको किताबमा आउनुहोस् न। हामी यहाँ अहिले मण्डलीमा छौँ, त्यो कारणले गर्दाखेरि मैले चाहिँ खासमा अब लामो लामो कुरा छ कि म फेरि त्यति ढाँचा मिलाउँदिनँ, जान्दिनँ, तैपनि म यस्तो चाहिँ अलिकति दुईवटा तिनवटा कुरा चाहिँ म बताइरहेको छु। फेरि परमेश्वरले समय दिनु, अब छोटो समय छ नि त, परमेश्वरले फेरि समय दिनुहुन्छ हामीलाई होइन, अनि परमेश्वरको इच्छामा अनि फेरि हामी यसलाई विस्तृतमा पछि पछि पनि हेर्दै जानेछौँ। यो समूहमा प्रार्थना गर्ने कुरा जब हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ यसरी महिमाबाट फेरि होइन चेलाहरू कहाँ देखा पर्नुभयो, त्यस पछाडि चाहिँ समूहमा प्रार्थना गरेको हामीले यहाँ प्रेरित एकमा आउनुहोस् त, 14लाई पढिदिनुहोस् न कसैले।
यी सबैजना एकै मनका भएर शास्त्रीहरू, येशूकी आमा मरियम र उहाँकी भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे।
हजुर। हजुर हो, यहाँनिर चाहिँ समूहमा प्रार्थना गरेको देख्छु। मैले अघि भनिसकेँ, प्रार्थना भनेको चाहिँ दुई प्रकारले हुन्छ।
अब यो चाहिँ सामूहिक प्रार्थना भयो हो। त्यतिखेर त्यस्तै अवस्था थियो, हामीलाई सबै कुरा थाहा छ। अब यो कथातिर नजाउँ, यो एक्चुअल कुरा हो, त्यो लामो हुन्छ यो पढ्न थाल्यो भने। तर त्यतिखेर प्रभु येशू ख्रीष्ट चाहिँ अब प्रतिज्ञा अनुसार चाहिँ माथि जानुपर्ने थियो, पवित्र आत्मा आउनुपर्ने थियो। त्यतिखेर चेलाहरू होइन, अरू उहाँको आमाहरू चाहिँ डराएको अवस्था थियो होइन। उनीहरूलाई चाहिँ अब त्यहाँनिर वरिपरिको माहौल त्यस्तै खालको थियो र उनीहरू चाहिँ माथिल्लो कोठामा गए भन्छ, ढोका बन्द गरे भन्छ हो। अनि यिनीहरू चाहिँ व्यक्तिगत तरिकाले प्रार्थना समूहमा प्रार्थना गर्नुहुँदै थियो उहाँहरूले। फेरि त्यसैको 24 पनि पढिदिनुहोस् न।
अनि तिनीहरूले प्रार्थना गरेर भने, हे प्रभु, सबै मानिसहरूको हृदय जान्नुहुने तपाईँ हुनुहुन्छ। तपाईँले यी दुईजना मध्ये कसलाई चुन्नु भएको छ देखाइदिनुहोस्।
हजुर, होइन त, यहाँ एकजनालाई चाहिँ चेला एकजना त अब भट्केर गइहाल्यो, उसको साटोमा चुन्नुपर्ने भएको कारणले गर्दाखेरि दिशानिर्देशनको लागि उनीहरूले चाहिँ परमेश्वरलाई, प्रभुको चेलाहरूले चाहिँ परमेश्वरलाई चाहिँ यसरी पुकार गरेर चाहिँ हो, त्यसमा चाहिँ त्यहाँ हामी चिट्ठा जस्तो हालेको पाउँछौँ। यसलाई पनि अब यसमा नजाउँ, मैले फटाफट माथि माथिबाट मात्र यो देखाउँदैछु। अनि हामीले एकदम परिचित 2:42, प्रेरितको 2:42, यसलाई पनि पढिदिनुहोस् न।
अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर, सङ्गतिमा हजुर लागिरहे हो। यहाँ पनि के भन्छ भने यहाँ लङ्गरको, चारवटा लङ्गरको कुराहरू छ। हामीले अरू बेला पनि यसको मेचको सेवामा पनि यो वचन चाहिँ हामीले प्रायः पढिबसेको वचन हो, हामीलाई थाहा छ। मैले यो कुरा किन अहिले तिनवटा भर्सबाट यसरी भन्नु खोजेको भने यो चाहिँ समूहको कुराहरू हो। आज हामी समूहमा छौँ। जस्तो अहिले हामीले, म त अहिले भर्खर यहाँ भजन गाउँदा सेकेन्ड नम्बर 153 नम्बरको भजन गाउँदाखेरि चट्टै एउटा कुरा याद आयो क्या मलाई, शरीर प्राण पनि प्रभुलाई होइन। तब के छ भन्नुहुन्छ भने नि, मेरो व्यक्तिगत जीवनमा मैले भोगेको कुरा म सुनाउँछु तपाईँहरूलाई हो, यसले पक्कै पनि सहायता गर्छ। अब हामीले यहाँ जस्तै यहाँ हामीसँग यो खाता भरिन आँटिसक्यो प्रार्थनाको विषयहरू, यो गर्नु हुँदैन भनेको होइन है, मैले गर्नुपर्छ, अवश्य गर्नु, सम्झना हुन्छ हामीलाई। तर मैले के भन्नु खोजेको भने हामी गाउँदै गर्दाखेरि होइन, हाम्रो वास्तवमै हामी यहाँ मात्रै चाहिँ ठिक पार्छौँ कि हामी व्यक्तिगत तवरले पनि ठिकै छौँ होइन। मैले कस्तो भने एउटा प्रभुको दासबाट सुन्दै थिएँ, आफैलाई लाज लाग्छ क्या होइन। हामी चाहिँ पुरा प्रार्थना गर्छौँ, अनि प्रार्थना चाहिँ उहाँले भन्नुहुँदै थियो, प्रार्थना चाहिँ फोन गरे जस्तो हो होइन, यताबाट हेलो भनेपछि उताबाट हजुर हजुर भन्नुहोस् हेलो भने पछाडि मात्रै चाहिँ बाँकी कुरा हुन्छ। यताबाट फोन दिएको छ, उता फोन लागोस् नलागोस्, उठेको छ कि छैन थाहा छैन, हेलो के हेलो, मलाई यस्तो भयो, मलाई उस्तो भयो, फलाना यस्तो यस्तो भन्यो भने त भन्ने त पाइयो, तर उताबाट ए हो भनेकै छैन भने त फाइदै भएन होइन। कतिचोटि यसलाई हामीले व्यवहारिक तरिकाले मैले के भन्नु खोज्छु भने म पनि प्रार्थना गर्छु, कतिचोटि गर्छु कतिचोटि गर्दिनँ, हामी यहाँ सबै समूहमा मिलेर गरेका छौँ। मुख्य कुरा चाहिँ नि के हो भने हाम्रो प्रार्थना सुनिँदैछ त भन्ने कुरा हो क्या होइन। म त नि यो मेरो बाइबलभरि कता कता मैले टिक्का टिक्का लगाएको छु कि भेट्दिनँ क्या फेरि खोजेको बेला क्या। के हुन्छ भने नि बाइबलमा यता भजन किताबमा लेखेको छैन, म भनेर पनि तपाईँहरूले पाउनुहुन्छ त्यो। यदि वास्तवमा प्रार्थना सुनवाई भएको छ होइन, प्रार्थना सुनवाई भएको छ भने कसरी थाहा पाइन्छ? पुरानो नियममा परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो भन्न कसरी थाहा हुन्थ्यो? यो कुरा तपाईँहरूलाई जानकारी होला होइन, जानकारी छैन भनेर जानकारी छ। कसरी थाहा हुन्थ्यो भने युद्ध जित्यो भने होइन परमेश्वर उनीहरूको साथमा छ भन्ने थाहा हुन्थ्यो, बुझ्नुभयो? युद्ध हार्यो भने चाहिँ परमेश्वर साथमा हुन्थ्यो। अब परमेश्वरको लागि चाहिँ परमेश्वरसँग चाहिँ के भएर हाम्रो के पुगेन भनेर खोज्नु पर्थ्यो क्या होइन, हामीले कहाँ गल्ती गऱ्यौँ भनेर चाहिँ भविष्यवक्ताहरूको मार्फतबाट इजरायलीहरूले खोज्थे। त त्यसलाई नयाँ नियममा हामीले वास्तवमा पापहरूमाथि विजय गर्दैछौँ। अघि यहाँ हामीले पढेर गयौँ नि होइन भजनको किताबमा, उहाँको सामु आफ्नो हृदय पोख। अब हेर्नु यहाँ नयाँ नियममा के लेखेको छ भने फरिसीहरूलाई प्रभुले अब नपढेर जाउँ होइन, पढाउन पनि अलिक समय भयो भने धिक्कार धिक्कार भन्नुहुन्छ क्या, पढाउन होइन मजा आउँछ, किनकि स्पष्ट भएर गएको चाहिँ राम्रो, बरु ढिलै होस् ल। कतिमा छ हो यो? मत्ती 23 होला, हजुर, मत्ती 23 मा, मत्ती 23:14 पढिदिनु न।
हे शास्त्री र फारसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू विधवाहरूका घरहरू निल्दछौ र बहानाका निम्ति लामो प्रार्थना गर्दछौ।
फरिसीहरू हो, हजुर, कपटीहरू हो, धिक्कार, हजुर हजुर
यसकारण तिमीहरूले झन ठूलो दण्ड पाउनेछौ।
हजुर, हैन। यहाँ कस्तो लेखेको छ, कपटीहरू हो। कपटीहरू भने चाहिँ एक्टर हो अरे क्या यसमा क्या, इङ्ग्लिस शब्दमा हैन। जे मैले गरेको छुइनँ त्यही भएर मलाई यहाँ उभिनु पनि अलिक डर लाग्छ क्या, सिधा कुरा, यथार्थ कुरा है। मैले यहाँ आएर बहाना पारेर मैले बढाएर बोल्यो भने त्यो परमेश्वरले जान्नुहुन्छ हो। त मैले के भन्छु भने यहाँनिर कप्टीहरू हो भन्दै गर्दाखेरि चाहिँ यहाँ त उनीहरू प्रार्थना नगर भन्छ, लामो प्रार्थना गर्छन्, गर्न पाइयो, तर जे एक्चुअल कुरा छ होइन, जे अघि हामीले गायौँ नि, म मेरो प्राण शरीर आत्मा सोच विचार पनि दिन्छु। अब हामीले आफैलाई सोधौँ, हामीले होला हामीले बाहिरी कुराहरू दियो होला। यहाँनिर के लेखेको छ भने नि 23लाई एकचोटि पढिदिनुहोस् त, यसैको 23लाई।
हे शास्त्रीहरू र फारसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सौँप र जिराको दसौँ अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन गहिराका कुराहरू न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ।
फरिसीहरू हो, हजुर हजुर हजुर
यी कुराहरू तिमीहरूले गर्नै पर्थ्यो र ती कुराहरू पनि नछोड्नु पर्थ्यो।
हजुर। यहाँ के भन्दैछ भने सुप पुदिनाको पनि दशांश दिन्थ्यो अरे हो, तर जो कुराहरू चाहिँ ग्रहण योग्य छ त्यो कुराहरू चाहिँ उनीहरूले गर्दैन थियो। यहाँ त यस्तो त नि कप्टी कप्टी भनेर कतिचोटि भनेको छ, यहाँ मैले मार्क लगाएको छु, यहाँ त 1 2 3 4 5 6 7 चोटि यो कुराहरू आएको छ होइन। त मैले के भन्नु खोजेको, परमेश्वर चाहिँ भित्री कुराहरूलाई हेर्नुहुन्छ, परमेश्वरले भित्री कुराहरू जान्नुहुन्छ। अब हामीले होला, मैले के कुरा गर्दाखेरि मैले आफैले पनि यो कुरा, यो दोहोरो कुरा हो है, मलाई पनि हो। हामीले यसरी सेवा आइरहँदाखेरि हामी सेवा गयौँ भनेर मात्रै हामी ठिक्क परेर हुन्छ कि हामीले सेवा आएको त हामी 5 साल भइसक्यो त, 3 साल भइसक्यो, 2 साल भइसक्यो, अथवा मान्नु 1 साल भयो, एउटा कुरामा हामीले विजय पायौँ भनेर हामीले आफैले आफैलाई सोच्नुपर्छ। हामीले हाम्रो सोच विचार परमेश्वरलाई दियौँ अथवा दिएको छैनौँ। हामीले कति चाह्यौँ, हामी नरिसाउँ होइन, हामी मान्छेको, हामी विश्वासी, हामीले कुरो हुन्छ क्या मनमा नि, हामी अरूलाई अरूको कुभलो नगरौँ भने हाम्रो मनमा हुन्छै हुन्छ। तर के छ भने नि मुख्य कुरा चाहिँ त्यो पुरानो हाम्रो स्वभावले चाहिँ त्यो कुरालाई बटारेर ल्याइदिन्छ होइन। अब म यहाँ एउटा कुरा फेरि हेरेर जाउँ, मलाई यहाँ मत्तीमा आउनुहोस् त, मत्ती 6:8 पढिदिनु न एकचोटि।
यसै कारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहौ, किनकि तिनीहरूले उहाँलाई माग्नुभन्दा पहिले तिमीहरूले के के खाँचो छ सो तिमीहरूले जान्नुहुन्छ, सो पिताले जान्नुहुन्छ।
हजुर, नहो, हजुर, यति नै। यहाँनिर प्रभुले प्रार्थना गर्नको लागि अब नयाँ नियममा आफ्नो चेलाहरूलाई यसरी भन्दै गर्नुहुँदा प्रभुले भन्नुभयो हो, तिमीहरूको पितालाई के कुरा चाहिँ खाँचो छ अगाडि नै थाहा छ। यसो सोच्नु भने अब झ्याप्प बसेर सोच्नु त पहिले नै परमेश्वरलाई थाहा छ हामी प्रार्थनाको लागि भेला भएको छौँ, किन माग्नु, अब थाहै छ त होइन। तर परमेश्वरले चाहिँ नि इमान्दारीलाई हेर्नुहुन्छ, परमेश्वरले चाहिँ भित्री कुरालाई हेर्नुहुन्छ। अब हामीले यहाँ भन्दै गर्दा वचन अनुसार चाहिँ जसरी त्यो उल्टो अर्थ निकालेर जानु हो भने नि परमेश्वरलाई त सबै कुरा थाहा छ त, अब म सुतिदिन्छु भनेर भन्दाखेरि पनि हुन्छ नि त। तर होइन, त्यस्तो होइन। मैले के भनेँ भने अब अघि कुरा गरेँ नि, हाम्रो बाहिरी कुरा चाहिँ हामी सेवा आउँदैछौँ, हाम्रो सबै कुरा ठिकठाक छ, यो भाइ, यो त यो दाइ अथवा यो दिदी बहिनी, यो अङ्कल आन्टी सेवा आउनु हुँदैछ, बोल्दाखेरि चाहिँ भेट्दाखेरि त राम्रो देखा पर्छ हामीमा। तर अघि हामीले भजनमै गाए जस्तै के हाम्रो विचारहरू, साँच्चै हामीले सोचेको कुराहरू त हाम्रो अन्तस्करणमा छ नि त। त्यो कुराहरूको लागि हामी रोएको छौँ कि छैनौँ, होइन? त्यो कुराहरूले हामीलाई बार बार दुःख दिन्छ, होइन? यता हाम्रो यसमा नयाँ नियममा पावलले भन्छ, त्यो खराबीमा मबाट आउँछ, ऊ चाहँदैन गर्नुलाई, हामी चाहँदैनौँ गर्नुलाई खराबी, तर हामीभित्र आइदिन्छ हो। आउँछ कि आउँदैन हौ तपाईँहरूलाई? सबजना चुप होइन, आउँछ, आउँछै आउँछ। किनभने त्यो एउटा नि भन्छ नि यहाँ, यो चाहिँ एउटा युद्ध हो, यो शारीरिक युद्ध होइन, यो आत्मिक युद्ध हो। तपाईँ र हामी जति परमेश्वरको आज्ञालाई चाहिँ मान्न चाहन्छौँ नि, त्यति खिचिदिन्छ शत्रुले, होइन? स्टेप स्टेपमा हुन्छ भन्छ। यहाँ आउनुहोस् त, भजनको किताब मैले कहाँ लेखेको थिएँ, मैले बिर्सेँ यो, पर्खनुहोस् ल, मैले निकालिहाल्छु। म यस्तो हुन्छ क्या, म बिर्सिहाल्छु कि, अनि मलाई त के न के हुन्छ हौ। पाइला पाइलामा चाहिँ शत्रुले हमला गर्छ भनेर लेखेको छ क्या यहाँ, मैले भेट्दिनँ जस्तो छ, कहाँ हो कहाँ हो। ठिक छ, यो मैले भेटिनँ कि, तर त्यस्तै खालको एउटा यहाँ अर्को मैले भेटेँ, होइन? कसरी चाहिँ हमला गर्छ भनेर यहाँ 64:4 पढेको छ, म भेटिहालेँ, मैले पढिदिएँ ल। भजन 64:4, यो चाहिँ दुष्टको योजनाहरू यस्तो हुन्छ। त्यो अर्को मैले भनेकोमा पनि यस्तै यस्तै खालको छ, म पाएँ भने बताउँछु। यहाँ के लेखेको छ भने 64:4 गुप्तमा बसेर सिद्ध व्यक्तिलाई हान्नका निम्ति अचानक तिनीहरूले उसलाई हान्छन् र डराउँदैनन्, खराब कुरामा तिनीहरूले आफूलाई उत्साहित पार्छन् भन्छ हो। दुष्टहरूले चाहिँ हामीलाई चाहिँ हामी अब परमेश्वरको पथमा बढेर जाउँ न त भन्दाखेरि दुष्टहरूले चाहिँ हामीलाई चाहिँ त्यसरी खराबी ल्याइदिन्छ। अनि हामीले हारेको परमेश्वरले देख्नुहुन्छ, हामी हारेकै छौँ। हामीले अब अहिले यहाँ हामीले बप्तिस्मा लिए पछाडि, होइन, बप्तिस्मा लिइसके पछाडि अब हामीले सेवा गरेको कति भयो यो कुरा नगरौँ, तर कसले भन्न सक्छ म बिराएकै छुइनँ, बाटो चुकेकै छुइनँ, कसले भन्न सक्छ? हामी दिन प्रतिदिन चुक्छौँ, बुझ्नुभयो? दिन प्रतिदिन चुक्छौँ। तर हामीले वचनमा पढेर गयौँ, हामीले चाहिँ हाम्रो हृदयहरू पोख्नलाई चाहिँ अघिको यो सामूहिक कुरा चाहिँ ल्याइन, मैले यो चाहिँ व्यक्तिगत कुरा मैले लिएर आएको। हामीले हाम्रो व्यक्तिगत कुराहरूमा परमेश्वरसँग हामी साँच्चै दुखी भएर रोएको छौँ। अब अरूको लागि बिन्ती गरिदिने कुराहरू पनि छ, हाम्रो यो चाहिँ व्यक्तिगत कुराहरू होइन। मैले चाहिँ एउटा बस आजलाई मैले त्यति मैले भने मलाई त्यति ढाँचा पनि आउँदैन, तर मैले के भन्न खोजेको भने प्रार्थना दुई प्रकारको हुन्छ, अरूको लागि पनि प्रार्थना गर्न सकिन्छ अथवा तर विशेष चाहिँ हामी अहिले यहाँ समूहमा छौँ, हाम्रो घटीकमी, हाम्रो आत्मिक उन्नतिको लागि हामीले यसरी प्रार्थना गर्नुपर्छ होइन। एकअर्काको लागि हामीले भुलचुक गरेर केही कुराहरू बिगारेको छौँ भने त्यो कुरालाई मानिलिनुपर्छ होइन। हामीले चाहिँ अब नयाँ नियममा त भन्छ तिमीहरू चाहिँ ढोका थुनेर होइन लामो लामो प्रार्थना गर्नेहरू होइन, ढोका थुनेर चाहिँ तिमीहरू प्रार्थना गर, तिमीहरूको चाहिँ पितालाई सबै कुरा जान्नुहुन्छ भनेर हामीले यहाँ हेऱ्यौँ। तब हामी अर्को एउटा पक्षलाई पनि हेरेर जाउँ होइन, जसले चाहिँ अरूको निम्ति पनि प्रार्थना गरिदिने खालको व्यक्ति होइन, आफूलाई आफ्नो जब भनौँ न त्यसलाई के भन्छ अब आफूमा समस्या त कहिले हुँदैन भन्ने कुरा होइन, तर आफू सँगसँगै अरूलाई पनि अगाडि लैजानको निम्ति अरूको निम्ति धाँधोमा उभिनेहरू होइन। हामी यो पुरानो नियममा नयाँ नियममा धेरै भेट्छौँ यस्तो। हामी यो प्रार्थनाको विषय त धेरै छ यहाँ, लामो छ, हरेक हरेक पुस्तकमा यो प्रार्थनाको विषय छै छ होइन। तर हामीले केही केहीलाई जानेकोलाई बुझेकोलाई चाहिँ हामीले उठाएर मैले चाहिँ यसरी तपाईँलाई बताउने कोसिस गरेँ। मसँग गन्तीको पुस्तकमा आउनुहोस् न, गन्ती 14:13 यहाँबाट पढ्छौँ हामी। यहाँ चाहिँ मोसाले चाहिँ होइन अब इजरायलीहरू विद्रोही भए, अब उनीहरूलाई कतिचोटि मनाउँदा मनाउँदाखेरि पनि उनीहरूले घरि मासुको, घरि के को, घरि बेसारको पुरा लालसा गरे भनेर भन्छ यहाँनिर हो। अनि परमेश्वरको झोका यस्तो भएको थियो, उनीहरूलाई मारेर चाहिँ मोसाबाट अब एउटा फेरि नयाँ जाति अब्राहमबाटलाई चाहिँ त्यो हटाएर परमेश्वरले मोसाबाट तिमीबाट म नयाँ जाति बनाउँछु भनेर परमेश्वर त्यस्तो क्रोधले भरिनु भयो। त्यस्तो बेलामा उस्तै भए त भागिहाल्थ्यो होला, तर उसले चाहिँ अब अरूको लागि अन्तर्विन्ती गरिदिने खालको पनि पाइयो यहाँ, होइन। अघि मैले भनेको कन्टेक्स्टलाई चाहिँ मैले चाहिँ बताउनुको लागि यो पदलाई मैले यसरी योलाई लिएँ ल। यो 14:13 देखि पढिदिनुहोस् न थोरै बुझ्नको लागि।
तब मोशाले परमप्रभुलाई भने, तब मिस्रीहरूले यो कुरा सुन्नेछन्, किनकि तिनीहरूको बीचबाट तपाईँले यी मानिसहरूलाई आफ्नो सामर्थ्यद्वारा निकालेर ल्याउनुभयो।
हजुर हजुर हजुर
अनि तिनीहरूले यो कुरा यस देशका बासिन्दाहरूलाई भन्नेछन्, किनकि तपाईँ परमप्रभु यी मानिसहरूको बीचमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ परमप्रभु आमुन्ने सामुन्ने देखा पर्नुहुन्छ, अनि तपाईँको
हजुर
बादल।
बादला उनीहरूमाथि खडा रहन्छ।
हजुर
अनि तपाईँ दिउँसो बादलको खम्बामा र राति आगोको खम्बामा भई उनीहरूको अघि अघि जानुहुन्छ भनी तिनीहरूले सुनेका छन्।
हजुर
तब अब यदि तपाईँले यी मानिसहरूलाई एउटा मानिसलाई झैँ गरी मार्नुभयो भने तपाईँको कीर्ति सुन्ने जातिहरूले यसो भन्नेछन्, परमप्रभुले यी मानिसहरूलाई यस देशभित्र ल्याइ पुर्याउन सक्नु भएन, जसको विषयमा उहाँले तिनीहरूसित शपथ खानुभएको थियो।
हजुर
यसै कारण उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्नुभयो। अनि जब म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले यसो भन्नुभए अनुसार मेरा प्रभुको सामर्थ्य महान होस्।
हजुर
परमप्रभु रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ, अधर्म र अपराध क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहर्याउनुहुने। पुर्खाहरूले गरेको अधर्मको निम्ति तेस्रो र चौथो पुस्तासम्म तिनीहरूका सन्तानहरूलाई दण्ड दिनुहुने हुनुहुन्छ।
हजुर, यति नै ल। यो 19 14 बिन्ती गर्छु म भन्छ, लामो हुन्छ पढेर गयो भने समय बचाउनुको लागि। यो मैले किन यो कुरा गरेको भने अति विद्रोह गरे उनीहरूले, होइन। त्यो विद्रोह गर्छन् भनेर के परमेश्वरलाई थाहा थिएन त? अगाडि नै थाहा थियो नि, अगाडि थाहा नहुने त परमेश्वरै होइन नि। तर परमेश्वरले चाहिँ मैले अघि भने नि इमान्दारी हेर्नुहुन्छ क्या परमेश्वरले। अब मैले तपाईँलाई कुरा गर्दै गर्दाखेरि फेरि व्यक्तिगत कुरामा ल्याएँ, दाउदलाई परमेश्वरले गोठालाबाट उठाउनु भयो भनेर भन्छ, हो पनि। र उसले भविष्यमा गएर के गर्छ, भविष्य सबै कुरा काम मैले अस्ति पनि बताउँदै थिएँ यो आराधनाको सेवाको समयमा, सबै कुरा काम त सकिसकेको छ, सबै कुरा त भइसकेको छ। हामी त नि एउटा पात्रहरू मात्रै हौँ क्या, पात्रहरू हो। स्वेच्छाले यहाँ बाइबलमा धेरै ठाउँ लेखेको छ होइन, प्रेमले नखिचिएसम्म चाहिँ नि हुँदैन भनेर भन्छ क्या बाइबलमा। कसैले कसैलाई करकाप गरेर होइन, प्रभुले पनि भन्नु म संसारको लागि म प्रार्थना गर्दिनँ, तर जो चाहिँ पछि तपाईँले मलाई दिनुहुन्छ र जो दिइसक्नु भएको छ उनीहरूको लागि म प्रार्थना गर्छु भन्छ। हामी चाहिँ कतिचोटि कस्तो हुन्छ भने सबको लागि प्रार्थना गरेर जित्यौँ न जस्तो पनि हुन्छ क्या हामीलाई। तर जसको चेहरामा घमण्ड छ नि त्यो कहिल्यै आउँदैन। तपाईँले जतिसुकै प्रार्थना गर्नु कहिल्यै आउँदैन। किन? उसले आफ्नो यथार्थलाई चिनेकै छैन, परमेश्वरको सामर्थ्यलाई चिनेकै छैन। के लाग्छ परमेश्वरले सबै कुरा गराइदिएर मान्छेहरूलाई परमेश्वरको हामीलाई भन्छ परमेश्वरले त भस्म हुन्छ होइन। परमेश्वरको यहाँ मैले कहाँ कहाँ भेट्छु तर म पत्ता लगाउँदिनँ क्या, मैले होइन नोटै गर्दिनँ म, तर मेरो बाइबलमा चाहिँ मैले चिन्न लागेको छु। नाकको फुत्कारले मान्छे चाहिँ गइहाल्छ क्या, सास फेर्दा जान्छ परमेश्वरले। तब हामी किन घमण्डी बन्छौँ होइन? र मैले के भनेको भने यो कुराहरू गर्दै जाँदाखेरि हामी यसरी भेला भएको छौँ, हामी समूहमा पनि प्रार्थना गर्नुपर्छ हामीले, किनकि प्रभुले यहाँ भन्नुहुन्छ, यहाँ नपल्टाउँ, दुई वा अथवा दुईभन्दा ज्यादा त्यहाँ छ भने त्यहाँ स्वयं म हुन्छु भनेर प्रभुले भन्नुभएको छ। आज हामीलाई यो समय परमेश्वरले दिनुभएको छ हो। हाम्रो कति कुराहरू हामी विदेशमा छौँ, हाम्रो कति कुराहरू मिलेको छैन, नमिलेको हुनसक्छ होइन। हाम्रो घटी कमीहरू, हाम्रो कति कुराहरू, हाम्रो घर परिवारको कुराहरू, हाम्रो कामको कुराहरू, मेरै पनि आफ्नो कति कुराहरू मिलेको छैन हो। म काम गर्ने ठाउँहरूमा कति कुराहरू हुन्छ, तर म परमेश्वर मेरो साक्षी हुनुहुन्छ, मैले भर्खरै सिक्दैछु है। मैले यहाँ आएर मैले लगातार सेवा गरेकै यहीँ हो, मैले तपाईँहरूलाई कुरा भनेको छु। तर मैले अहिले सिक्ने क्रममा मैले जानेर सिकेको यो तपाईँहरूलाई बताएको होइन, म पनि भर्खर सिक्दैछु क्या। यो कुरा मैले तपाईँहरूलाई बताउँदाखेरि म के भन्छु भने इमान्दारी हुनु चाहिँ सबैभन्दा मुख्य कुरा हो। परमेश्वरलाई थाहा छ तपाईँ कस्तो हुनुहुन्छ, परमेश्वरलाई जन्मिनुभन्दा अगाडि नै थाहा थियो। तब के हामी प्रार्थनै नगरौँ त? अब थाहा थियो भन्दैमा हामी सुत्नु, त्यो पनि होइन नि त। तर यहाँ भजनमा आउनुहोस् त एकचोटि मसँग, भजनको किताब थोरै हामी यहाँ हेरेर जाउँ। 13 अध्यायमा आउनुहोस् त। म कति कुराहरू बताउँला भन्छु कि, तर म बिर्सिन्छु, माफ गर्नु ल। परमेश्वरले समय दिनुभयो भने नि म बताउँछु त्यो कुरा। म आफैले पनि, मैले पनि मेरो दैनिक जीवनमा यसलाई प्रयोगमा ल्याउने कोसिस गर्दैछु, त्यही भएर तपाईँहरूलाई मैले बताउँदैछु। यहाँ दाउदको विषयमा हामीले सबैलाई थाहा छ। दाउद त कस्तो मजाको मान्छे होइन, हृदय अनुसारको मान्छे भनेर चाहिँ प्रभुले प्रशंसा पनि गर्नुभयो। उसले चाहिँ एउटा थोरै अल्छीपना भनौँ अथवा अब उसले एउटा पाप गरी पठायो, परमेश्वरको इच्छामा ऊ बसेन, अनि उसको मनमा चाहिँ निरन्तर त्यो कुरा एउटा खाइरह्यो, पीडा भइरह्यो होइन। अनि त्यो दाउदले गरेको त्यो उयो हुन्छ नि, फिलिङ्स भनौँ त्यसलाई, उसले गरेको चाहिँ अनुभव, त्यो अनुभव चाहिँ हामीले पनि गरेको हुन्छौँ क्या, तर हामी बताउँदैनौँ कतिचोटि। हामी यहाँ के भन्छौँ भने परमेश्वर होइन, यसको लागि फलानाको लागि प्रार्थना गर्छु, यसको लागि प्रार्थना गर्छु, घटीकमीको लागि प्रार्थना गर्छु भनेर हामी भन्छौँ। अघि फेरि यो कता गयो थाहा छ नि, भने अघि फरिसीतिर गयो, फेरि लामो हुन्छ हाम्रो। तर हामी साँच्चै रोएको छौँ, प्रभु म योसँग रिसाएँ, अघि भर्खर रिसाएको भनेर भन्नु सक्छ? यहाँ खातामा लेखेको छ कसैले, म आज काममा रिसाएँ, मलाई चाहिँ प्रभु क्षमा गरिदिनुहोस्। मैले नबोलेर मैले यो कुरा सोचेँ, अघि हामीले गएको होइन, सोच विचार म प्रभुलाई दिन्छु भनेर, कसैले खराब सोच्छ कि सोच्दैन हौ यहाँ? त्यो कुराको लागि रुनुपर्छ। मलाई त्यो बोझ हुन्छ। मैले एकदम इमान्दारी साथ, म सही भएर भनेको होइन है, मलाई त्यो कुरा मिलाइबस्नु आउँदैन, फेरि म ठाडो खालको छु। कोही छ त्यसको लागि रोएको छ यहाँ? त्यो चाहिँ खास हो है प्रार्थना। अघि हामीले पढेको होइन 62मा के, आफ्नो हृदयलाई पोखिदेऊ। नि यहाँ परमेश्वरको वचनले भन्छ, म कति कुराहरू छ क्या, म त्यही त म एकैचोटि त सँगाल्नै सक्दिनँ क्या। निरन्तर प्रार्थना गर भनेर हामीले पढेको हो नि होइन, यो वचन थेसलोनिकीमा छ। अनि प्रभुले पनि निरन्तर प्रार्थना गर्नको लागि चाहिँ हामीलाई उत्साह दिनुहुन्छ। तब निरन्तर प्रार्थना गर्न भनेको के हो भने नि, मैले गाडी कुदाउँदा आउँदाखेरि फिन्तासमा यो कुरा म अब यस्तो हिजो अङ्कलले भन्नुभएको समय सकिने आँटमा म सकिहाल्छु, फिन्तासमा आइपुग्यो, म के बताउने होला होइन, म त अब केही नै छैन, के बताउने होला, यता पढ्छु उता पढ्छु, हुँदैन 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 क्या होइन, हुँदैन हुँदै हुँदैन। आफैलाई एकदम रित्तो फिल भएको थियो क्या, बुझ्नुभयो नि यथार्थ है। म त मैले भने मलाई इमान्दारी, ए यो भाइ त कस्तो आत्मिक रहेन रहेछ भन्नु होला, तर त्यही हो म फेरि यथार्थ कुरा हो भने। तर जे अब मैले यहाँ वचनमा भन्छ परमेश्वरलाई सबै कुरो थाहा छ भन्छ, अब किन प्रार्थना गर्नु होइन? अब यहाँ बुझेर जाँदाखेरि मैले अरूसँग अरू म सुन्न चाहिँ फेरि एकदम म सुन्छु है, म म्यासेज चाहिँ प्रायः सुनिबस्छु क्या टाइम हुँदाखेरि होइन, म्यासेज सुनिबस्छु। अनि त्यहाँ मैले एउटा परमेश्वरको जनले भन्नुहुँदै थियो, इमान्दारी चाहिँ त्यसरी हेर्नुहुन्छ परमेश्वरले भनेर भन्नुहुँदै थियो। अनि एउटा उहाँले चाहिँ एउटा के दिनुभयो भने एउटा उदाहरण दिनुभयो क्या। एकजना आत्मिक व्यक्ति छ होइन, एकजना आत्मिक व्यक्ति छ, मानिलिउँ हामी कोही एकजना प्रति हामी एकजना छौँ, हामी हाम्रो अगाडि एकजना एकदम आत्मिक व्यक्तिको अगाडि छौँ भने हामी के कुरा भन्छौँ त उहाँलाई आत्मिक व्यक्तिको छेउमा भनेर उहाँले भन्नुहुँदै थियो क्या। हामी त हामीसँग केही छैन, हामी त एकदम तलको तल्लो स्तरमा छौँ, तब हामी सुन्नलाई मन पराउँछौँ उहाँबाट होइन। हामीले चाहिँ उहाँसँग थोरै समय पायौँ, आधी घन्टा समय पायौँ मानिलिउँ, आधी घन्टामा हामीले के बोल्छौँ उहाँसँग, के हामी उहाँबाट सुन्न तयार छौँ भनेर त्यसरी भन्नुहुँदै थियो क्या। अनि त्यो कुरा गर्दै जाँदाखेरि मलाई पनि झट्ट त्यो कुरा याद आयो क्या। हामी प्रार्थना गर्छौँ, हामी अघि मैले भने जस्तो फोन उता उठेको छैन, यता दिएको छ, हल्लो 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 भनेको भने त्यसरी हुँदैन।